सपना कुनै बेला कहिले नपुगेको ठाउँहरूको पनि अनुभव हुन्छ। नभए प्राय सपना देख्ने तपाईँ हामी यहाँ यसरी बसेको छौँ नि, समीपमा रहेर बोलेको छौँ, त्यस्तै त्यस्तै थाहा देखिन्छ। भइगो मलाई चाहिँदैन त्यो तिम्रो त्यो झुटो माया। प्रेम पनि होइन, मागी पनि होइन, खोइ के भन्नु। एउटाले बेगर फलानु मान्छे छन् भने त्यत्तिकै ल ल भन्दै जिस्के जस्तै गरी ल ल भने थिएँ, अनि थाहै नपाई भइगएछ क्या।
अँ।
आँखा नदेख्ने छ भन्दैमा जब पनि पाएको थिइनँ कि कतिपय अवस्थामा।
ए।
अनि मेरो क्षमता यसो हेर्नु न त भनौँ नि, अब कसले डोर्याउने, कसले ल्याउने, कसले के गर्ने भनेर भन्थे पहिले पहिले। अनि त्यसले गर्दा अलिकति दुःख लाग्थ्यो। तर अहिले त्यस्ता किसिमका समस्या चाहिँ चिर्दै गएको छु मैले। म यहाँ लट्ठी टेकेर हिँड्छु नि, स्टिक टेकेर, स्टिक युज गरेर।
अँ,
अब त्यो स्टिक युज गर्दा कसैलाई पनि असर पर्दैन क्या। अझै अब एजुकेटेड ठाउँमै गयो भने ए घोच्छ है, लाग्छ है भनेर भन्छन् होइन।
ए।
अब जस्तो स्टिक टेक्दा त अब हामीले पहिले स्टिक अगाडि ठोकिन्छ अनि यो आयो भन्ने थाहा पाउँछौँ क्या।
उम्।
यति पनि त्यो हाम्रो लागि गर्नुपर्ने व्यवहारको चेतना चाहिँ प्रायमा छैन जस्तो लाग्छ क्या। मेरो नाम रमेश सुवेदी हो। घर मेरो केराबारी 7 मोरङमा पर्दछ। मेरो जन्म 2035 साल फागुन 4 गते, बुबा विष्णुप्रसाद सुवेदी र आमा उमादेवी सुवेदीको कोखबाट भएको हो।
कतिजना दाजुभाइ दिदीबहिनी हुनुहुन्थ्यो?
मेरो एकजना भाइ अनि दुईजना बहिनी छन्। अनि हजुर, म जेठो छोरो।
तपाईँ जेठो छोराको रूपमा जन्मिनुभयो? ए ओके।
अनि अहिले मेरो आफ्नो परिवारको रूपमा चाहिँ मिसेस अनि एकजना बाबु हुनुहुन्छ मेरो।
कति वर्षको?
अहिले 12मा काव्य कलेजमा पढ्दै हुनुहुन्छ।
ए ओके। जस्तै तपाईँको बुवाको अनि प्रोफेसन यताउता के थियो? किसान परिवारमै जन्मिनु भयो अथवा?
हामी परिवार हेर्दा एकदमै किसान परिवार नै हो।
अँ,
आश्रित भनेको खेतीबाटै हुने हो।
हजुर।
अनि सबै त्यही खेती नै हो हाम्रो।
ओके। अनि तपाईँको शिक्षा चाहिँ कहाँ भयो? विद्या स्कुल?
ज्ञानचक्षु विद्यालय धरान 15 बाँझगरामा छ अहिले पनि।
ओके।
त्यो नेपालको यस्तो स्कुल हो, त्यहाँ चाहिँ नदेख्ने मात्रै पढ्छन् क्या, दृष्टिविहीन मात्रै पढ्छन्।
ए ओके। कतिदेखि कतिसम्म छ सर त्यहाँ?
त्यहाँ पहिले म हुँदा 8सम्म थियो, अहिले चाहिँ एसई नै दिने व्यवस्था छ।
ए ओके, माध्यमिक तह नै अहिले चाहिँ।
हजुर,
खास तपाईँको यो दृष्टिविहीन चाहिँ जन्मजातै हो कि पछि भएको सर?
जन्मजातै भन्नुहुन्थ्यो।
अँ।
जस घरमा पनि अब 6 महिना 7 महिनापछि मात्रै थाहा पाउनुभयो अरे।
ए ओके।
अब हेर्दा आँखा राम्रै देखिने, अनि हिँड्दा अप्ठ्यारो अप्ठ्यारो गरी हिँड्थेँ अरे।
अँ।
अनि त्यसले गर्दा शङ्का लागेर यसो जचाउनु भएको, अनि नदेख्ने नै भन्ने कुरो गरे अरे डक्टरले। अनि 7 महिनापछि थाहा पाउनु भएको अरे।
ओहो, पहिलो छोरा त्यसमाथि दृष्टिविहीन हुँदाखेरि आमा बुवालाई त
भयो होला नि।
अलिकति नराम्रै भयो होला होइन?
हजुर,
गाह्रै भयो। अनि यसको उपचारको लागि तपाईँले केही यताउता हेर्नुभयो? तपाईँको आँखा उपचार गरेर सन्चो हुन्छ कि हुँदैन?
यो सन्चो नहुने रहेछ, यो मेरो नर्भ डिस्मोबिलाइजेसन भएको रहेछ, नसा नै निष्क्रिय भएको छ अरे क्या, दृष्टि नसा।
ए ओके।
अनि यो नसाको उपचार गर्न अलिक गाह्रो हुन्छ अरे, हुँदैन अरे,
यो उपचारै गरे पनि नहुने रहेछ।
नहुने। हजुर,
अनि तपाईँले सपना चाहिँ देख्नुहुन्छ कि नै?
सपना देख्छु।
देख्नुहुन्छ? के देख्नुहुन्छ सपनामा?
सपना कुनै बेला कहिले नपुगेको ठाउँहरूको पनि अनुभव हुन्छ। नभए प्राय सपना देख्ने तपाईँ हामी यहाँ यसरी बसेको छौँ नि, समीपमा रहेर बोलेको छौँ, त्यस्तै त्यस्तै थाहा देखिन्छ।
हो है।
हजुर,
ओके। अनि कति वर्षको उमेरदेखिबाट पढ्न सुरु गर्नुभयो?
मैले कति 8 वर्षको उमेरदेखि पढ्न थालेँ
ब्रेल लिपिबाटै सुरु भयो।
ब्रेल लिपिबाटै। हजुर,
ओके। अनि पढाइ चाहिँ कहाँसम्म पुर्याउनु भयो?
पढाइ मैले ललित कला क्याम्पसबाट ब्याचलर लेभल पास गरेँ, मेजर म्युजिक लिएर हो।
मेजर चाहिँ तपाईँको म्युजिकै हो।
हजुर,
एसएलसी कति सालको हो?
एसएलसी 56 55को 56मा भयो।
ए ओके। कति आएको थियो? कुन डिभिजनमा पास हुनुभयो? के सोध्न मिल्छ?
मिल्छ।
अँ।
पास त फर्स्ट डिभिजनमै भएँ।
फर्स्ट डिभिजनै पास हुनुभयो है।
हजुर, मेरो एसएलसी भनेको बागलुङबाट हो क्या। 8सम्म धरानमा पढेँ, अनि 9 र 10 पढ्नलाई पश्चिम गएँ भनौँ न, बागलुङ गएँ।
कुन विद्यालय
बागलुङको जनताधन, अहिले जनताधन माध्यमिक विद्यालयमा
त्यो दृष्टिविहीनकै स्कुल हो?
त्यहाँ देख्नेहरू पनि छन् अनि नदेख्नेको छुट्टै होस्टेल पनि थियो। होस्टेलहरू चाहिँ छुट्टै अनि पढ्नेहरू नै एकै ठाउँ, अनि पढ्ने शैली बेग्लै, पाठ्यक्रम एउटै हुन्छ हाम्रो।
त्यहाँ चाहिँ अब कस्तो भने एक त तपाईँ अब दृष्टिविहीन होइन, घरदेखि टाढा, बुवा आमादेखि टाढा बसेर पढ्न अलिकति अप्ठ्यारो भएन तपाईँलाई त्यहाँ?
म होइन धरान पनि अब हाम्रो घरबाट टाढै हो, त्यो बेला गाडी पनि जाँदैन थियो, अब हिँडेर 2 घन्टा 3 घन्टै लाग्थ्यो। अनि छोडेर जानु हुँदा 12-15 दिन त अलिक नराम्रै नराम्रै लाग्थ्यो। अनि पछि फेरि उतै भिजिने, अनि फेरि छुट्टी हुने बेलामा घर जाउँ जाउँ लाग्ने, फेरि घर गएपछि आउन मन लाग्दैन थियो क्या, त्यो त्यस्तो अलिअलि हुन्थ्यो। अनि पछि बानी भयो।
एसएलसी पास गरेपछि कति सालमा काठमाडौँ आउनुभयो?
म 56 सालमै आएँ।
ए, आएर यहाँ ललित कलामा भर्ना हुनुभयो?
हजुर, ललित कलामा इन्ट्रान्स दिएको, नाम निस्क्यो, अनि भर्ना भइवरी घर फर्केँ। अनि पछि फेरि घरबाट आएर यहाँ पढ्न थालेँ भनौँ न।
हजुर। यो सङ्गीतप्रतिको तपाईँको रुचि चाहिँ कहिलेदेखि जागेको हो?
म सङ्गीतप्रतिको रुचि बच्चैदेखि हो, तर यसरी म्युजिसियन हुन्छु भनेर चाहिँ सोचेको थिइनँ। अनि मेरो सोचाइ के आउँथ्यो भने अब एउटा ठुलो सांसद, यो ऊ अलिकति के संसद गतिविधिहरू पहिले सुनिरहन्थेँ क्या, फलानु नेताले यो भन्यो, फलानु नेताले यो भन्यो भनेर। अनि म पनि एउटा सांसद भएँ भने अब हामी जस्ता दृष्टिविहीनहरूका लागि, अपाङ्गहरूका लागि, एउटा निम्न वर्गका लागि एउटा ठुलो मुख हुन्छु कि भन्ने थियो मनमा। अनि अर्को कुरो त्यसको लागि एउटा ल पनि पढ्नुपर्छ, अनि एउटा ठुलो वकिल भएर एउटा निमुखाहरूको न्याय गरिदिनुपर्छ भन्ने सोच्थेँ क्या मनमा।
ओके।
अनि पछि अलिकति म्युजिकप्रति झुकाव बढ्दै गयो। अनि बागलुङमा पनि मलाई अरूलाई म्युजिक सिकाउने गरे नि पढ्न आउनु, बरु पैसाहरू केही तिर्नु पर्दैन, आउने जाने गाडी भाडा दिउँला भनेर भन्नुभयो।
म्युजिक पढाउने ठाउँमा?
त्यहाँ बागलुङमा के 9 र 10 मैले एसएलसी जहाँबाट गरेँ नि, त्यहाँ चाहिँ मलाई म्युजिक सिकाउँदै पढ्नको लागि बोलाउनु भएको क्या।
ए अँ।
अनि पढ्न पनि पाइने, गाडी भाडा पनि पाइने, लुगाफाटा पनि पाइने भनेपछि त अब यो लहरू पढ्यो भने अलिक छुच्चो हुनु पर्ला, कसैका लागि के हुनु पर्ला, बरु म्युजिक नै ठिक छ मेरो, यो नै अभिभावक हो, अब अर्निङ पनि हुने, टुर पनि हुने भन्ने सोचेँ क्या।
कसैको चित्त दुखाउनु पनि नपर्ने होइन?
हो हो हो,
अनि के छ त सांसद हुने सपना अहिले के छ त?
अहिले चाहिँ त्यस्तो छैन हौ पहिलेको जस्तो।
सांसद हुने चाहना हट्दै हट्दै गएको र सङ्गीतमा एकदम आफूलाई
हो, चाहना त हट्न त हटेको छैन होला कि, त्यही पनि सङ्गीत नै ठुलो जस्तो लाग्छ अहिले चाहिँ, किनभने म यसैबाट आश्रित छु।
छ। हो है। एउटा सांसद हुनुभन्दा सङ्गीत नै ठिकै छ भनेर तपाईँलाई त्यो स्थितिमा पुर्याउनु किन, सांसद हुन चाहिँ किन मन लागेन त? अब किन रुचि घट्दै गयो त?
होइन, सांसद हुँदा अब अलिकति
संसदमा बसेर आफ्नो नागरिकहरूको होइन समस्याहरूको विषयमा चाहिँ जोरदार आवाज उठाउँदाखेरि त्यहाँ पनि त शान बेग्लै हुन्थ्यो होला त।
त्यो त सान बेग्लै हुन्थ्यो। अब त्यति बेला बच्चाको उमेर के सोचेको नि, अब अहिले सम्झिँदा त सांसद हुनको लागि त अब भोटबाट जित्नु पर्यो नि त, इलेक्सनमा फाइट गर्नु पर्यो, जनताको मन जित्नु पर्यो।
समानुपातिक पनि त जान सकिन्छ।
हो, त्यो समानुपातिको अवसर पाउन पनि हो खट्न गाह्रो हुन्छ पार्टीमा होइन।
पार्टीमा खट्न पर्यो हो।
अब पहिलेदेखि नै त्यो सोच भएको भए के गरिन्थ्यो, अनि अहिले सोचाइ नै हराइसक्यो। हुन त नराम्रो होइन सांसद पनि।
फेरि जनतालाई यसो गर्छु उसो गर्छु भनेर गयो, गर्न सकिएन भने उल्टो गाली पनि खाइन्छ है।
हो, गाली भन्दा पनि यो म्युजिक नै मेरो लागि गार्जेनसिपको रूपमा भयो कि एउटा कमाइ पनि हुन्छ अनि इज्जत पनि हुन्छ, जहीँ पनि यसो घुम्न पाइन्छ भन्ने भयो क्या।
त्यो हो। अनि यो साङ्गीतिक क्षेत्रमा लागेर कहाँ कहाँ पुग्नुभयो, कतिवटा गीत सङ्गीतहरू सिर्जना गर्नुभयो?
मेरो रेकर्ड भएका गीतहरू मेरै सङ्गीतका 170 वटा भन्दा बढी छन्। अलिकति
एउटा दुइटा अलिकति चर्चित गीतहरू भन्नु त कुन कुन?
मेरो चर्चित चाहिँ छ कि छैन।
एउटा स्वरूप दाइले गाउनु भएको छ, त्यो अलिकति चले जस्तो लाग्छ, थोरै सुनाउँछु है, मलाई गाउन त त्यति आउँदैन, हामी हो सङ्गीत गर्ने मान्छे।
हुन्छ हुन्छ। ल।
भइगो मलाई चाहिँदैन त्यो झुटो तिम्रो माया, भइगो मलाई चाहिँदैन त्यो झुटो तिम्रो माया, बरु आफै बनिदिन्छु, बरु आफै बनिदिन्छु, अदृश्य भई तिम्रो छाया, भइगो मलाई चाहिँदैन त्यो तिम्रो त्यो झुटो माया। यस्तो खालको छ।
आहाई, गीत त कति राम्रो गाउनु हुँदो रहेछ सर। गीत नि राम्रो गाउनु, लेख्नु पनि हुन्छ सर तपाईँले?
लेख्न मैले एक दुईवटा गीत चाहिँ लेखेको छु, अनि पछि लेख्नै सक्दिनँ जस्तो लागेर त्यत्तिकै छोडेँ। पहिले बच्चा हुँदा लेखेको थिएँ स्कुल पढ्दा।
एउटा गीत कम्पोज गरेको पारिश्रमिक कतिदेखि कतिसम्म हुन्छ सर?
पारिश्रमिक यति उति भन्ने त हुँदैन, दिनेले 5,000 10,000 जस्तो दिएका छन्।
हो?
हजुर।
तपाईँको लाइफ स्टाइल पुगेको छ? के छ?
लाइफ स्टाइल भनेको यही कम्पोजले नै पुगेको छैन। म जागिर छ, अलिअलि काहीँ काहीँ प्रोग्राम पर्दा बजाउन जान्छु, अनि बिहान बेलुका चाहिँ म जब गर्छु।
ए ओके। केमा
जस्तो बिहान म स्कुल पढाउँछु, laboratory secondary school TU gate किर्तिपुरमा।
के पढाउनुहुन्छ त्यहाँ?
मैले अहिले चाहिँ म्युजिक मात्रै पढाउँछु, नभए पोहोरसम्म दृष्टिविहीनहरूलाई ब्रेल पनि सिकाउँथेँ।
ए, कति कक्षासम्मको विद्यार्थीलाई?
ब्रेल त साना साना बच्चाहरूलाई।
ए ओके, ए ब्रेल पनि सिकाउनुहुन्थ्यो।
हजुर।
अनि अहिले चाहिँ त्यो स्कुलमा चाहिँ बिहान बेलुका मात्रै पढाउने हो?
स्कुलमा चाहिँ बिहानदेखि बेलुकासम्म भन्नाले 10 देखि 4 सम्म।
कतिवटा पिरियड हुन्छ सर?
पिरियड त फर्मल्ली मेरो सबै गरेर 16वटा पिरियड छ। अब त्यसपछि खाली टाइममा अब के समस्या पर्छ के पर्छ होइन, आफ्नो विषयवस्तुसँग सम्बन्धित ती समस्याहरू समाधान हप्ताको।
16वटा पिरियड भनेको महिनाको? हप्ताको 16वटा पिरियड। ए ओके, ए ओके।
हजुर, फर्मल्ली चाहिँ त्यो हो।
जागिर भयो, अब यता कम्पोजिङ पनि भयो होइन?
अनि बेलुका एउटा रेस्टुरेन्टमा पनि म किबोर्ड बजाउँछु।
कता सबैतिर भ्याउनुहुन्छ?
नभए भने त्यो अलिकति एक्सपेन्सिभ छ कि सबै कुरो, अनि धान्न गाह्रो।
यहाँ चाहिँ तपाईँ भाडामा बसिराख्नु भएको छ?
हजुर, भाडामा बसेँ।
कहाँ बस्नुहुन्छ काठमाडौँमा चाहिँ?
म काठमाडौँ कालीमाटी पूजा मार्ग भन्ने ठाउँमा बस्छु, एउटा फ्ल्याट लिएर बसेको छु।
ए ओके। अब अलिकता बिहेबारीतिर जानु पर्यो। बिहे चाहिँ कति सालमा गर्नुभयो? कसरी गर्नुभयो? प्रेम विवाह गर्नुभयो कि मागी विवाह गर्नुभयो कि?
बिहे मैले 63 सालमा गरेँ। बिहे प्रेम पनि होइन, मागी पनि होइन, खोइ के भन्नु। एउटाले बिहे गर फलानु मान्छे छन् भने त्यत्तिकै ल ल भन्दै जिस्के जस्तै गरी ल ल भनेको थिएँ, अनि थाहै नपाई भइगएछ क्या।
म्याडमको नाम चाहिँ के हो?
देवी अधिकारी, उता पोखरा लाहाचोक, कास्कीको लाहाचोकको माइत।
कहाँ हो उहाँ? ए ओके।
अनि अहिलेसम्म जेस राम्रै छौँ भनौँ।
उहाँ चाहिँ दृष्टिविहीन त होइन
अल्प दृष्टिविहीन हो, मभन्दा धेरै देख्छिन्, लो भिजन भन्छन्, पार्सियल।
भनेको? ए लो भिजन चाहिँ छ।
हजुर, तर त्यस्तो म जस्तो समस्या छैन।
ए ओके, समस्या छैन।
हजुर,
ए ओके। अहिले त छोरो पनि 12मा पढ्ने नै भइसक्ने हो भने।
12मा पढ्दैछ।
ओके। म्यामले चाहिँ के गर्नुहुन्छ सर?
म्याडम घर नै हेर्छिन्।
गृहिणी। गृहिणी।
हजुर।
ए ओके। अनि सर यो साङ्गीतिक क्षेत्रमा कहाँ कहाँ पुग्नुभयो, के पाएँ के गुमाएँ जस्तो लाग्छ तपाईँलाई?
ए साङ्गीतिक क्षेत्रमा भनेको म त्यो जस नेपालका प्रतिष्ठित व्यक्तिहरूसँग प्राय प्राय सबैसँग यसो बोल्ने, भलाकुसारी खुसारी गर्ने मौका पाएँ होइन। अनि ठाउँ भनेको पहिले अब स्कुलमा काम गर्नुभन्दा अगाडि त धेरै नै डुलिन्थ्यो। जस गन्दा करिब 52वटा जिल्ला चाहिँ म पुगेछु क्या प्रोग्रामको सिलसिलामा। अनि
जिल्लाहरूमा जाँदाखेरि त कमाइ पनि अलिक राम्रो हुन्छ होला होइन?
कमाइ हुन्छ, कमाइ चाहिँ आफूमा भर पर्दो रहेछ। यो आफूले कति डिल गर्न सकिन्छ, अरूको मन कति जित्न सकिन्छ त्यसमा भर पर्छ। जस्तो भयो भनौँ न, अलिअलि
यो दृष्टिविहीन भएकै कारणले खेप्नु परेका दुर्व्यवहारहरू छन् सर?
छन्।
यसो सुनाउनु न, एउटा जति सुनाउनु न, बिर्सिनै नसक्ने दुर्व्यवहार, यस्तो न म देख्न सक्ने भएको भए मैले यस्तो भोग्न पर्दैन थियो होला भन्ने।
त्यस्ता धेरै छन्। यो धेरैमा पनि यो मैले यो बेलुका रेस्टुरेन्टमा के जब गर्ने क्रममा अलिकति कस्तो हुन्थ्यो भने यो आँखा नदेख्ने छ भन्दैमा जब पनि पाएको थिइनँ कि कतिपय अवस्थामा।
ए।
अनि मेरो क्षमता यसो हेर्नु न त भनौँ ने, अब कसले डोर्याउने, कसले ल्याउने, कसले के गर्ने भनेर भन्थे पहिले पहिले। अनि त्यसले गर्दा अलिकति दुःख लाग्थ्यो। तर अहिले त्यस्ता किसिमका समस्या चाहिँ चिर्दै गएको छु मैले। मैले पनि अब मेरो उदाहरणले गर्दा अरूले पनि चिरे होला, त्यस्तो त्यति साह्रो भोग्नु परेन होला हाम्रो कारणले गर्दा भन्ने आश छ अहिले चाहिँ।
ओके।
न पहिले त अब मैले किबोर्ड बजाउन सक्छु भन्दा पनि कसले खोलिदिने किबोर्ड, टोन, किबोर्डमा त अब टोनहरू म्याक्सिमम् हुन्छ नि त, त्यो सबै डमी बाजाहरू क्या, अब त्यो कसले चेन्ज गरिदिने, कसले हात समातिदिने भन्नेसम्म पनि कुरो गरेँ क्या।
हो।
अनि ती कुराहरू चाहिँ अहिले त्यस्तो छैनन्।
तपाईँले स्कुलमा चाहिँ त्यो आँखा देख्ने बालबालिकाहरूलाई पनि सिकाउने हो?
देख्नेलाई पनि सिकाउँछु।
तपाईँ जस्तै दृष्टिविहीन पनि छन्?
छन्।
भनेपछि दुवैजनालाई सिकाउनुहुन्छ।
हजुर।
ए, यस्तो अभिभावकहरूले कम्प्लेन गरेका त छैनन् नि दृष्टिविहीन टिचर राख्यो भनेर?
ए छैनन् हौ, बरु तपाईँ एब्सेन्ट नहुनु है, त्यो बच्चाहरू अलिक रुन्छन्, फेभरेट टिचर भन्छन् भनेर भन्छन् कतिपय अभिभावकहरूले। त्यस्तो अब्जेक्सन चाहिँ आएको अहिलेसम्म सुनेको छैन।
ओके। सर, जीवन भनेको चाहिँ के रहेछ त अहिलेको दिनसम्म आइपुग्दाखेरि के बुझ्नुभयो, के लाग्यो तपाईँलाई?
म त त्यति यो भन्दै आउँदैन। जीवन भनेको एउटा भोगाइसँग एउटा बग्ने क्रमलाई नै जीवन भनिन्छ जस्तो लाग्छ क्या। जस्तै अहिले हामीले जुन कुरा भोग्छौँ त्यो नै जीवन हो।
आफ्नो जीवन चाहिँ सुखद लाग्यो कि दुःखद लागिरहेछ त अहिलेसम्मको अवस्थामा आइपुग्दा? यतिको जीवन ठिकै त लागिरह्यो होला तपाईँलाई?
जीवन सोचेभन्दा ठिकै छ भन्नुपर्छ। किनभने अब हामी पहिले अब घरको अवस्था हेर्दा अब हाम्रो खेती किसानी हो घरमा होइन, अब अहिले चाहिँ चिया पसल छ। अब घरको अवस्था हेर्दा म यसरी काठमाडौँ गएर बस्छु, एउटा आफ्नो खुट्टामा आफै उभिन्छु भन्ने मैले सोचेको थिइनँ क्या। अहिले अब कम्तीमा पनि आफ्नो खुट्टामा आफै उभिएर एउटा घरमा फ्ल्याट लिएर अब बच्चालाई पढाएर एउटा घरको म्यानेज गरेर बस्नु पनि एउटा राम्रै कुरो हो जस्तो लाग्छ क्या, बिना घरको सहायता आफैले कमाएर।
विवाह चाहिँ मानिसको जीवनमा आवश्यक छ सर?
विवाह एकदम आवश्यक छ जस्तो लाग्छ अहिले चाहिँ।
हो?
पहिले गर्नुभन्दा अगाडि चाहिँ के हो के हो जस्तो लाग्थ्यो होइन। अब अहिले यो साना कुराहरू पनि केयर हुँदो रहेछ आफ्नो बारेमा विवाहपछि भन्ने जस्तो लाग्न थाल्यो।
हो है, विवाह साथी भएपछि थोरै सहज हुँदै गयो ओके।
हजुर। धेरै सहज। अब मैले अहिले अब घर बाहिरको पाटो मात्रै, आर्थिक पाटो मात्रै हेरे भयो होइन, अब त्यसलाई व्यवस्थापन गर्ने अब घरमै गर्छन्।
म्याडमसँग कहिलेकाहीँ झगडा पर्छ कि नै?
त्यस्तो अलिअलि पर्छ र, तर त्यस्तो ठुलै खालको झगडा त परेको छैन।
परेको छैन? फाटाफुट्टा यसो घरमा?
कहिलेकाहीँ त होला, त्यस्तो छैन। मनमै त्यो अल्झिने बल्झिने खालको झगडा परेको छैन।
बाबुले के बन्छु भनेको छ?
बाबु खोइ के अहिले अब साइन्स पढ्दैछ,
ए ओके।
अब के गर्छ कोनि हेर्दै जाउँ। एमबिसिएस चाहिँ अलिकति एमबिसिएस नै छ होइन, हुनुपर्छ हुन चाहिँ, अब हेर्दै जाउँ।
हो।
फिक्स एम्बिसन चाहिँ उसले मसँग भनेको छैन।
ए ओके।
जे जे बोले त्यही कुरो सुनौ सुनौ लाग्ने गरेर चाहिँ बोल्छ क्या।
मिठो बोल्छ है?
हजुर।
ए ओके। कला साहित्यमा तपाईँ हुनुहुन्छ, त्यसको थोरै असर त पक्कै पनि पर्नु पर्यो होइन?
कला साहित्य भन्दा पनि उसले त्यो गीतहरू सुनेर गीतको समराइज गर्ने गर्छ।
ए ओके।
अनि लिरिकल भिडियो पनि अलिअलि अलिअलि बनाइदिँदैछ अरू अरूको।
सर, अब कस्तो भने अब यो तपाईँको त कति घ वर्ग कि ङ वर्गको पर्छ यो?
हामी हजुर।
ख वर्ग होइन? ख वर्ग के छ सेवा सुविधा, सरकारले दिएको सेवा सुविधा अथवा राहत सन्तोषजनक छ?
रातै त त्यस्तो केही पनि छैन भन्दा हुन्छ।
केही पनि छैन है?
अब दिन त दिएको छ कि, तर त्यो खासै केही गर्न पुग्ने खालको चाहिँ छैन।
यो दिएको छ भन्ने मात्रै छ होइन?
अँ अँ
ओके। के कति गरिदियो भने चाहिँ अलिकति सहज होला तपाईँहरू जस्तैको जीवन?
जस्तै हामीलाई, मलाई के लाग्छ भने नि, एउटा हामी जागिरीलाई क्या छुट्टै किसिमको एपार्टमेन्ट बनाइदियोस् क्या सरकारले अथवा कुनै निकायले। त्यो एपार्टमेन्टमा चाहिँ अलिकति नोमिनल प्राइस हामीले तिर्नु परोस्, अनि त्यहाँ एउटा सामूहिक रूपमा एउटा गाडी पनि राखिदियोस्, ड्राइभर पनि राखिदियोस्, बरु त्यसको पनि अलिकति कर तिर्नु परोस् होइन,
कर तिर्न परे पनि तिर्ने।
तिर्ने, अनि त्यहाँबाट चाहिँ हामीले सुविधा उपयोग गर्न सकियोस् क्या।
ओके।
अब अहिले अब नदेख्ने नै भनिया छ, के भनिया छ, अब हरेक ठाउँमा नर्मल तरिकाले बसिया छ, त्यस्तो हुनुपर्ने सुविधा चाहिँ अलिक छैन जस्तो लाग्छ।
दृष्टिविहीन कति छन् सङ्ख्यामा केही थाहा छ सर?
दृष्टिविहीन यो पढ्दै गरेका बालबालिकाहरू चाहिँ अहिले 1500का हाराहारीमा कति छन् होइन, यो पनि 1 कि 2% कि कति भन्ने छ, त्यही पनि ठ्याक्कै अहिले बिर्से
त्यही एउटा हाउसिङ जस्तो अपार्टमेन्ट जस्तो बनाइदिए एउटा त्यो त एउटा जीवनशैली सहज हुने हो।
हो होइन,
जीवनशैली त त्यो मात्रै होइन होइन, हामी अब हिँड्नुपर्छ, अस्पताल जानुपर्छ, शिक्षाका कुरा भए, स्वास्थ्यका कुरा भए होइन, धेरै कुराहरूको लागि सरकारले अझै गरिदिनु पर्ने त थुप्रै कुराहरू होला नि सर।
पर्छ हो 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 छन् छन्।
भन्नु त के के छन्?
जस्तो सर्वप्रथम अब हामी हिँड्ने बाटो चाहिँ अलिकति सहज हुनुपर्छ होइन। अब बिग्रेका बाटोहरू बनाउनु पर्यो, ढलहरू बनाउनु पर्यो। अहिले पनि यो ऱ्याम्प छ छन त, अब त्यो ऱ्याम्प पनि अब सबै ठाउँमा छैन, त्यही पनि भएको ऱ्याम्पहरू पनि अलिकति भत्केका ओरेका छन्। जस्तै अब म जाने ठाउँमा चाहिँ ठ्याक्क त्यो यातायातले चाहिँ रोकिदियो भने सजिलो हुन्छ। अब जस्तै म कुनै बेला ठमेल जानु पर्यो भने अब गाडीले लैनचौर रोक्छ होइन, कि जमल रोक्छ, अनि त्यहाँबाट मलाई हिँडेर जान आधी घन्टा 40 मिनट लाग्छ होइन।
लाग्छ।
अनि अर्काका ठाउँमा प्राइभेट ठाउँमा काम गरेपछि टाइममा पुग्नुपर्छ, टाइममा पुगिएन भने त अब गाली पनि खाइयो, आफूलाई पनि मनमा कस्तो लाग्यो, र अलिकति चाँडो ठाउँमा कसरी पुग्ने अब त्यो सुविधा हामीलाई हुनु पर्यो। अनि हामीले काम गर्ने ठाउँमा पनि जहाँसुकै पनि क्या यो अपाङ्गहरूलाई चाहिँ यस्तो व्यवहार गर्नुपर्छ, यस्तो गर्नुपर्छ भनेर केही न केही हाम्रो अपाङ्गता सम्बन्धी चेतना दिने प्रवृत्ति भयो भने अलिकति सहज हुन्छ कि जस्तो लाग्छ।
हो, अपाङ्ग मैत्री जनचेतना कार्यक्रम चाहियो होइन?
हो हो। अब जस्तै अब तपाईँ हामी पहिलोपल्ट भेट भइयो भने अलिकति अप्ठ्यारो लाग्न सक्छ जस्तो लाग्छ। जस्तै अब हामीसँग के गर्दा हुन्छ के गर्दा हुँदैन भन्ने कुरो होइन, यसलाई चाहिँ अलिकति मिडियाले यो यसरी यसरी व्यवहार गर्नुपर्छ भनेर एउटा नाटकीय तरिकाले हुन्छ कि टेलिसिरियल तरिकाले हुन्छ कि लेखेर हुन्छ, त्यो चाहिँ प्रचार प्रसार व्यापक रूपमा गरिदिनुपर्छ जस्तो लाग्छ।
हो। हो है।
हजुर।
भनेको आजको समाजमा पनि मान्छेहरूले चाहिँ अलिकति शारीरिक रूपमा अशक्त मान्छेहरूलाई गर्ने व्यवहार राम्रो छैन।
जस्तै अब म यहाँ लट्ठी टेकेर हिँड्छु नि, स्टिक टेकेर, स्टिक युज गरेर, अब त्यो स्टिक युज गर्दा कसैलाई पनि असर पर्दैन क्या। अझै अब एजुकेटेड ठाउँमै गयो भने ए घोच्छ है, लाग्छ है भनेर भन्छन् होइन।
ए।
अब जस्तो स्टिक टेक्दा त अब हामीले पहिले स्टिक अगाडि ठोकिन्छ अनि यो आयो भन्ने थाहा पाउँछौँ क्या। यति पनि त्यो हाम्रो लागि गर्नुपर्ने व्यवहारको चेतना चाहिँ प्रायमा छैन जस्तो लाग्छ क्या।
हो है।
हजुर।
भनेपछि आम नागरिकले पनि यो चिजको विषयमा चाहिँ ज्ञान लिन आवश्यक रहेछ। अझै रहेछ।
यी कुरा मात्रै नभएर अरू अरू कुराहरूमा पनि त्यो हाम्रै रिलेटिभहरूदेखि लिएर त्यो प्राय सबैमा क्या यो अलिकति गर्नुपर्ने व्यवहारको
जागिर खान जाँदाखेरि पनि त्यस्तो गर्न भएन होइन, उसको क्षमताको कदर गर्न पर्यो होइन, त्यहाँ पनि सहयोग हुन पर्यो।
भएन। हो, सहयोग हुनु पर्यो।
हो।
बरु अझै यो ठाउँ ठाउँमा क्या यति कोटा चाहिँ प्राइभेट ठाउँमा पनि दृष्टिविहीनहरूलाई अथवा अपाङ्गहरूलाई क्षमता अनुसार भनेर निर्धारण गरेर अलिकति बाँच्नको लागि सहज बनाइदिनु पर्यो क्या, प्राइभेट ठाउँमा पनि सरकारी ठाउँमा पनि।
हो नि सर। अब अन्तिम अन्तिमतिर जस्तै अब अहिले बर्खाको सिजन पनि छ, बाटोघाटो सबैहरू फुटालिरहेका छन्, सरकारले बजेट सिध्याउनलाई यतिखेरै जम्मै फुटाल्छ।
हजुर। हो,
मान्छे यहाँ आँखै देख्ने मान्छेहरू कुन खाल्टामा गएर जाकिने यो थाहा छैन, जाकिएका पनि छन्, समाचार आइरहेको छ।
जाकिएका पनि छौँ। हो,
के छ तपाईँको आफ्नो अनुभव चाहिँ के छ बर्खामा यो बाटोहरू सबै खाटालखुटुलो पर्दाखेरि?
यो अनुभव धेरै गाह्रो छ क्या। जस्तै अब हामी पानी नपर्दा पनि गाह्रो त गाह्रो हुन्छ हामीलाई हिँड्दा होइन, कहीँ खाल्डो हुन्छ, कहीँ हिलो हुन्छ। अझै यो म धेरै हिँड्ने ठाउँ भनेको अरू ठाउँ पनि गाह्रो त निकै गाह्रो होला, म धेरै हिँड्ने ठाउँ भनेको आरएनएसी हो क्या। अब आरएनएसी भनेको सबैको एउटा बाटोको लागि जक्सन हो होइन। अब त्यहीँ खाल्डो छ, त्यहीँ अब त्यो हाम्रो हिँड्ने त्यो ऱ्याम्प हुन्छ नि, त्यो पनि अब फुटेको छ, अब त्यहीँ बाइकमा ठोक्किन्छ, अब त्यहीँ गाडीको भिड छ। हो त्यस्ता ठाउँहरूमा चाहिँ अलिकति सहज गरिदिए, बाटो बनाइदिए र एउटा अपाङ्ग मैत्री बाटो बनाइदिए पनि सजिलो हुन्थ्यो। अनि त्यस्ता ठाउँमा चाहिँ अरूले पनि हामीलाई यसो देख्दा समातेर हामी कहाँ जाने हो अथवा प्रायः गाडी नै चढ्ने हुन सक्छौँ होला होइन। त्यो हामीलाई कस्तो किसिमको सहायता चाहिन्छ त्यो सबै गर्नुपर्छ भन्ने त छैन, अलिकति सामान्य सहयोग गरिदिएर डोर्याएर सामान्य सहयोग गरिदिए पनि अलिक छिटो हुन्थ्यो, हिँड्न सजिलो हुन्थ्यो जस्तो लाग्छ। र यो सरकारले पनि यो बाटोहरू चाहिँ बिग्रेका ठाउँमा तत्कालै बनाइहाले हिँड्न सजिलो हुन्थ्यो। अब म पनि अस्ति भर्खर हिलोमा परेर मेरो पनि जुत्तै भिजेको छ क्या,
ए
अब अरूलाई झन् कति गाह्रो होला।
अनि त्यो गाडी हिँड्नेमा त गएको पनि गाडीमा चढिहालियो, फुटपाथ चाहिँ छिटो बनाइदिनु पऱ्यो भत्काएपछि होइन?
हो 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 हो, फुटपाथ पनि बनाउनु पर्यो। फुटपाथ र यो गाडीको डिस्टेन्स पनि त्यो कहाँ ओर्लिने कहाँ के गर्ने त्यो पनि अलिकति बनाउनु पर्यो। अनि जहाँ जहाँ गाडी रोक्छ त्यहाँ चाहिँ एउटा केही सङ्केत, आवाज आउने किसिमको सङ्केत राख्नु पर्यो क्या।
ए ओके। सर, मेरा प्रश्नहरू लगभग सकिए होइन, तपाईँको केही छैन मैले सोध्न छुटाएको, तपाईँलाई भन्न मन लागेको केही छ?
मलाई भन्न मन लागेको एउटा कुरो क्या, त्यो जस्तै अब तपाईँ म्युजिकमा कसरी लाग्नु भनेर बच्चामा के गर्नुहुन्थ्यो अथवा स्कुल जानुभन्दा अगाडि के गर्नुहुन्थ्यो भनेर सोध्नु भएको भयो क्या।
हजुर।
म त्यो केही केही कुरो बोल्थेँ जस्तो लाग्थ्यो।
भन्नु न त्यसमा केही अझै थप गर्न मन लाग्यो भने।
जस्तो उही मेरो स्कुल जानु अगाडिको अवस्था भन्नु पर्यो है।
हुन्छ।
जस्तो म स्कुल जानु अगाडि, स्कुल पढ्न जानुभन्दा अगाडि अथवा स्कुल भर्ना हुनुभन्दा अगाडि आमा बुवाहरू सबै खेतमा जानुहुन्थ्यो र म घरमा बस्थेँ। अब घरमा पनि कहाँ कहाँ रेडियो बज्छ त्यहीँ यता रेडियो नजिकै कान लाँदै लाँदै सुन्थेँ। हाम्रो घरमा रेडियो पनि थिएन र त्यसको अतिरिक्त यो केही सामानहरू पाएँ भने ठटाउने ओर्ने गर्थेँ क्या। जस्तै छिमेकीको घरबाट रेडियो कता बज्दैछ त्यतै कान ठड्याएर पनि सुन्थेँ, अथवा त्यहीँ छिमेकीकै घरमा पनि जहाँ रेडियो बज्दैछ त्यहीँ पनि बसेर रेडियो सुन्थेँ, अथवा कुनै ठाउँमा क्यासेट पनि बज्थ्यो त्यो सुन्थेँ।
छिमेकीको घरको रेडियो सुन्ने?
र घरमा चाहिँ केही ठटाउने चिजहरू भेट्यो भने ठटाइहाल्थेँ क्या म।
ए
जस्तै अब थाल टिन ठटाउँथेँ, अनि जस्तै अब टिनलाई एउटा धारामा लगेर यसो पानी थाप्थेँ, त्यो आवाज कस्तो आउँछ भनेर हेर्थेँ होइन। अनि त्यसपछि माटोको गाग्रो हुन्थ्यो, त्यो गाग्रो यसो बजायो क्या, पानी भरिएको गाग्रो। अनि बजाएपछि त्यो गाग्रोको पानीलाई तल फ्याँक्यो, टाँडभन्दा तल क्या। अनि फ्याँक्दा एक किसिमको आवाज आउँथ्यो क्या, कहाँ कहाँ पानी अब अड्किएर के गरेर बिस्तारो तप तप चुन्थ्यो।
हो।
अनि त्यो खाली गाग्रीलाई हल्लाउँथेँ क्या, खाली माटोको गाग्रोलाई हल्लाउँदा पनि एक किसिमको आवाज आउँथ्यो। अनि त्यो माटोको गाग्रीले निकै साह्रो हल्लाएर तल फ्याँक्दा झन् मिठो आवाज आउने क्या। अनि यो आवाज एकछिनसम्म बजिरहे हुन्थ्यो भन्ने सोच्थेँ होइन। अहिले त्यो कुरो विचार गर्दा बच्चैदेखि म्युजिकमा लाग्ने लक्षण हो कि जस्तो मलाई लाग्छ क्या अहिले सम्झिँदा।
हो है, कस्तो मिठो रहेछ।
हजुर।
ओके।
अनि हामीले पढ्दा लेख्दा छाम छ, अनि त्यो पनि यहाँ देखायो भने हुन्छ कि भनेर। अब यसरी लेखियो नि, अब पढ्दा चाहिँ हाम्रो उल्टो हुन्छ क्या, लेख्दा अब राइट टु लेफ्ट गइयो होइन, अनि पढ्दा अब यो ठ्याक्क उल्टो, अब यसलाई उल्ट्यायो यसो गर्यो। अनि युवा पुस्तामा पनि छौपडी प्रथा गाजिरहेको छ। देउता रिसाउने नाममा पढे लेखेका युवाले समेत रूढिवादी परम्परा त्याग्न सकेका छैनन्। यसरी हो क्या पढ्ने, सबै डट डट हुन्छ क्या, थोप्ला थोप्ला त्यो फर्मुला कण्ठ गर्नुपर्छ।
आहा। अँ,
अनि प्र्याक्टिस त धेरै गर्नुपर्छ होइन, नभए बिर्सिहालिन्छ यत्रो अक्षर।
धेरै।
अनि यसरी नै हामीले पढ्ने लेख्ने।
हुन्छ सर, धन्यवाद। हाम्रो कुराकानी आजलाई यति नै गरौँ होइन।
ल, मलाई पनि खुसी लाग्यो म्याडम, एउटा ठुलो मिडियामा।